युरेनियम भनेको एउटा आणविक शक्ति भएको चाहिँ एउटा पदार्थ हो। हामी जहाँ पाए बेच्न सक्दैनौँ, पाउँदैनौँ। यसका चाहिँ एटम बमदेखि लिएर अनेक खालका चाहिँ त्यस्ता आणविक हतियार बन्ने गर्छ, त्यो चाहिँ हामी बेच्न पाउँदैनौँ। तर संसारमा तपाईँ हेर्नुभयो भने 15% बिजुली अहिले चाहिँ युरेनियमबाट उत्पादन भएको छ। हामीले त्यो देशमा बेच्न सक्छौँ। दैलेखमा जुन पेट्रोलियम पदार्थ भण्डारण छ भन्ने कुरो चाहिँ चर्चा थियो र त्यहाँ ठाउँ ठाउँमा जुन ग्यास लिक भएर आगो लगाउँदाखेरि आगो बल्ने गर्थ्यो र चाहिँ मलाई लाग्छ चाहिँ मभन्दा पहिलेका सबै मन्त्रीहरू त्यहाँ जानुभयो, तर चाहिँ त्यहाँ त्यसलाई भगवानको रूपमा चाहिँ ज्वाला प्रज्वलन गर्नुभयो, फर्काउनुभयो। तर मैले के सोचेँ, यो भित्र कुनै न कुनै हाम्रो त्यहाँ पेट्रोलियम पदार्थ छ भनेर मैले त्यसको निम्ति अन्वेषण सुरु गर्ने, अध्ययन सुरु गर्ने काम चाहिँ गरेँ। हामीसँग मेन पावर थिएन। मैले चिनिया सरकारलाई अनुरोध गरेँ। चिनिया सरकारले एक महिनाभित्र उसले चाहिँ आफ्नो जवाफ दियो, हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ मलाई जवाफ दियो। र मैले 2073 सालको वैशाख 21 गते चिनिया टोली जब आयो त्यसको अध्ययनको निम्ति मैले गएर के शुभारम्भ गरेँ, आजका मितिदेखि अब यो दैलेखको पेट्रोलियम पदार्थको खानी यसभित्र के भण्डारण छ त्यसको अध्ययन हुनेछ, त्यसको अन्वेषण गर्नेछौँ र यदि त्यो भित्र चाहिँ धेरै भण्डारण भएदेखि त्यसलाई उत्खनन गरेर चाहिँ व्यावसायिक रूपमा चाहिँ नेपालले प्रयोग गर्नेछ, यदि रहेनछ भनेदेखि छैन भनेर चित्त बुझाउनेछौँ भनेर मैले घोषणा गरेको थिएँ। एलोकेट भन्छ जसलाई हामी 500 रुपियाँ डलरमा 1 किलो बेच्छौँ, त्यो बेच्दाखेरि धन्न धन्न 100 खरबको त्यहाँ हामीसँग डिपोजिट छ। मैले सुनिराखेको छु अहिले, म अलिकति सजग पनि गराउन चाहन्छु, अरू देशलाई बिक्री गर्ने कुरा, यसलाई चाहिँ भुइयाको भाउमा बेच्ने कुरा र चाहिँ यसबाट बेनिफिट लिने धेरै ठुलो चाहिँ त्यसबाट मुनाफा हुन्छ अथवा त्यसको चाहिँ हामी आय आर्जन गर्न सक्छौँ। त्यसलाई एउटा चाहिँ भुइयाको भाउमा बेच्ने कोसिस चाहिँ नगरियोस्। नेपाल सरकारले आफैले उत्खनन गरेर विद्युत उत्पादन गर्नको निम्ति संसारका धेरै देशहरू त्यसमा खरिद गर्न तयार छन्। त्यसकारण चाहिँ त्यहाँ बेच्ने गरी योजना बनाउनु जरुरी छ। हामी पार्टी फेरेका छैनौँ तर भोट फेर्यौँ भनेका छन्। अहिले पनि पुराना पार्टीहरूको सङ्गठन यथावतै छ, नयाँ पार्टीहरूको चाहिँ एकदम त्यो ढङ्गले आफ्नो सङ्गठन विस्तार भएको हामी देख्दैनौँ। तर पनि अब अहिले चाहिँ मत त एक खालको चाहिँ परिणाम आइसकेपछि स्वीकार्नै पर्यो। नेपाली सेनाले संरक्षण गर्नुपर्ने कुरामा पनि ध्यान पुगेन भन्ने कुरो समेत अङ्कित गरेको चाहिँ हामीले सुनेका छौँ। धेरै विषय त हामीले अध्ययन गर्ने मौका पाएका छैनौँ।
यो कार्यान्वयनको सम्भावना कति देख्नुहुन्छ?
अब यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्छ। यदि कमजोरी भएको छ भने, यदि त्यसभित्र चाहिँ त्यो अपराध भएको छ भने अपराधीले क्षमा पाउनु हुँदैन, तर निरपराधी फेरि त्यसभित्र दण्डित हुन हुँदैन। यो न सत्ता पक्षको हुन्छ न विपक्षको हुन्छ, यो मुलुकको हितको निम्ति हुन्छ, मुलुकको भविष्यको निम्ति, नेपाली जनताको हितको निम्ति, नेपाली जनताको नैसर्गिक अधिकार जे छ त्यसलाई कायम गर्नको निम्ति र भोलि मुलुकलाई ठिक बाटोमा अगाडि बढाउनको निम्ति यस्ता खालका चाहिँ कारवाही हुन्छन्। यसमा सत्ता पक्षको विपक्षको भन्ने हुँदैन। यसलाई चाहिँ कारवाहीको विषय जब तोक्छ भनेदेखि छानबिन गर्नु पर्यो, यदि दोषी रहेछ भनेदेखि कारवाही गर्नुपर्छ। मुलुकमा मानवाधिकार कायम गर्नको निम्ति गरिने गतिविधि अन्तर्गत काम कार्यक्रम अन्तर्गत आफ्नो चाहिँ क्षेत्राधिकारभित्र अन्तर्गत रहेर उसले चाहिँ त्यो पहिला पनि प्रतिवेदन दिएको थियो र हिजो 2083 साल जेठ 13 गते फेरि उसले चाहिँ आफ्नो प्रतिवेदन दिएको छ। यस भित्र धेरै कुराहरू समेटेको देखिन्छ र खास गरेर मुलुकलाई जुन खालको ठुलो क्षति भयो, जेनजी आन्दोलन हेर्नुभयो भने 2082 भदौ 23 गतेको जेनजी आन्दोलन आफैमा सकारात्मक थियो। त्यो एउटा युवाहरूले, जेनजीहरूले जुन खालको माग राखेका थिए, जसरी मुलुकको सुशासन, मुलुकमा भ्रष्टाचारको अन्त्य र मुलुकलाई समृद्धिको बाटोमा लैजाने भन्ने जुन खालको माग थियो त्यो अत्यन्त जायज थियो। तर त्यसभित्र 2082 सालको भदौ 24 गते जुन आन्दोलन भयो त्यो आन्दोलन मुलुकको हितमा थिएन। मुलुकलाई ध्वंस गर्ने र मुलुकको एउटा अस्मिता, एउटा स्वाभिमानलाई नै मेट्ने खालको चाहिँ त्यो आन्दोलन थियो। तपाईँहरूलाई म भन्छु, संसारमा 11औं शताब्दीदेखि ठुल्ठुला क्रान्ति भएको देखिन्छ, तर अहिलेसम्म कुनै देशको पनि सर्वोच्च अदालत जलेको छैन, सुप्रिम कोर्ट जलेको छैन।
तर हाम्रो जलाइयो। संसारमा यस्ता खालका आफ्ना ती डकुमेन्टहरू हुन्छन्, ती कागजहरू जसले चाहिँ मुलुकको हिजोको इतिहास र आफ्नो स्वाभिमान कायम गर्नको निम्ति ती कागजातहरू सुरक्षित साथ राखिन्छ, त्यो कहीँ कुनै देशमा पनि जलेको हामी देख्न पाउँदैनौँ। तर 2082 भदौ 24 गतेको आन्दोलनमा जेनजी आन्दोलनको नाममा सर्वोच्च अदालत जलाइयो। त्यो मात्र होइन, नेपालको स्वाधीनताका हिजोका दस्तावेजहरू, चाहे त्यो सुगौली सन्धिको कुरा होस्, चाहे 1950 को सन्धिको कुरा होस्, चाहे तिब्बतसँग हिजो ठुलो लडाइँ भयो त्यो लडाइँमा विजय हासिल गरेर गरेको सम्झौताको कुरा किन नहोस्, या एङ्ग्लो नेपाल वार जो 1972 देखि 74-78 सम्म चाहिँ भएको थियो, त्यसमा हामीले विजय हासिल गरेका थियौँ। त्यसका कतिपय कागजपत्र थिए, ती सबै सुरक्षित कहाँ थिए? रक्षा मन्त्रालय थिए, ती चाहिँ परराष्ट्र मन्त्रालय थिए। गनी गनीकन कोठा छानी छानीकन ती सबै डढाइ, भवन मात्रै डढेनन्, हाम्रो मुलुकका हिजोका ती दस्तावेजहरू जसले नेपालको स्वाभिमान, नेपालको स्वतन्त्रता, नेपाली जनताको एउटा स्वाभिमानलाई कायम गर्थ्यो, ती सबै जलाइएको छ। यी सबै कुराले भदौ 24 को आन्दोलन अत्यन्तै मुलुकको निम्ति अहितकर थियो र यसलाई पनि समेटेर अहिले चाहिँ मानवाधिकार आयोगले यो कुरा चाहिँ ल्याएको छ। लाग्छ मलाई मानवाधिकार आयोगको आफ्नो जिम्मेवारी उसले चाहिँ निर्वाह गरिरहेको छ र यसभित्र धेरैलाई कारवाहीको निम्ति, सचेतनाको निम्ति, यी सबै कुराहरू गर्नको निम्ति यसले चाहिँ आफ्नो प्रतिवेदनमा, आफ्नो आयोगको प्रतिवेदनमा बाहिर ल्याएको छ। त्यसभित्र नेपाली सेना आफ्नो परमाधिपति राष्ट्रपति भनेको सेनाको परमाधिपति हो, तर त्यो परमाधिपतिको भवन जल्दाखेरि नेपाली सेनाको कुनै भूमिका देखिएन। यसै गरी सेनापति अथवा चाहिँ नेपाली सेनाले संरक्षण गर्नुपर्ने कुरामा पनि ध्यान पुगेन भन्ने कुरो समेत अङ्कित गरेको चाहिँ हामीले सुनेका छौँ। धेरै विषय त हामीले अध्ययन गर्ने मौका पाएका छैनौँ।
यो कार्यान्वयनको सम्भावना कति देख्नुहुन्छ?
अब यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्छ। यदि कमजोरी भएको छ भने, यदि त्यसभित्र चाहिँ त्यो अपराध भएको छ भने अपराधीले क्षमा पाउनु हुँदैन, तर निरपराधी फेरि त्यसभित्र दण्डित हुन हुँदैन। त्यसको निम्ति नेपाल सरकारले ध्यान दिनै पर्छ। मुलुकलाई एउटा जुन खालको गति दिन पर्ने हो, हरेक कुराको चाहिँ हामी होसियारीका साथ मुलुकलाई जोगाउनु पर्ने, त्यसको निम्ति मानवाधिकार आयोगलाई हामी चाहिँ अवमूल्यन गर्नु हुँदैन। त्यसको सँगसँगै अरू पनि हामीले चाहिँ आयोगहरू बनाएका छौँ, ती आयोगबाट दिएका प्रतिवेदनलाई पनि हेर्नुपर्छ। यो मुलुकको हितको निम्ति हुन्छ, मुलुकको भविष्यको निम्ति, नेपाली जनताको हितको निम्ति, नेपाली जनताको नैसर्गिक अधिकार जे छ त्यसलाई कायम गर्नको निम्ति र भोलि मुलुकलाई ठिक बाटोमा अगाडि बढाउनुको निम्ति यस्ता खालका चाहिँ कारवाही हुन्छन्। यसमा सत्ता पक्षको विपक्षको भन्ने हुँदैन। यसलाई चाहिँ कारवाहीको विषय जब तोक्छ भनेदेखि छानबिन गर्नु पर्यो, यदि दोषी रहेछ भनेदेखि कारवाही गर्नुपर्छ, यति मात्रै कुरा। 2082 फागुन 21 को निर्वाचनले त्यही देखाएको छ। तर एउटा कुरा म तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु, म पनि निर्वाचनमा उम्मेद्वार भएको व्यक्ति हो, तर नेपाली जनताले, मतदाताले के भन्यो भने हामी पार्टी फेर्दैनौँ तर यसपटकको भोट फेर्छौँ भनेर चाहिँ हामीलाई हाकाहाकी हामीले मत माग्दाखेरि यो जवाफ दिएका थिए। त्यसकारण चाहिँ म एउटा कुरा आफू केमा विश्वस्त छु भने अहिले रास्वपालाई चाहिँ अत्यधिक मत दिएर नेपाली जनताले जिताएका छन्। जनतालाई स्याबासी दिनैपर्छ। जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, उनीहरूले गरेको फैसला स्वीकार्नै पर्छ, जनतालाई हामी धन्यवाद दिनुपर्छ। तर एउटा दम्भ जसले मत पाउनु भएको छ त्यो मत पाउनुले त्यो दम्भ चाहिँ नरहोस् कि हामीलाई अत्यधिक मत दिएर हामी जे गर्दा पनि हुन्छ। मुलुकको र भोलिको भविष्य, नेपाली जनताको चाहना, भावना र आवश्यकता, नेपाली जनताले यो देशमा सुशासन कायम गर्दै समृद्धिको बाटोमा जान चाहिरहेका छन्। हुन त विगतका सरकारहरू, विगतका राजनीतिक पार्टीहरूले जसले 34 वर्ष शासनकाल सञ्चालन गरे, केही पनि नभएको होइन, धेरै काम भएको छ। पूर्वाधारको कुरामा कुरो गर्नुभयो भने सडक सञ्जालदेखि लिएर अन्य पूर्वाधारमा चाहिँ धेरै ठुलो काम चाहिँ यो मुलुकमा भएको छ।
तपाई सामाजिक सुरक्षाको कुरा गर्नुभयो भने वृद्ध भत्तादेखि लिएर सबै नीति ल्याउने काममा चाहिँ विगतको सरकारले गरेको हो। त्यो मात्रै होइन, नेपाली जनताको चेतना हामीले चाहिँ 2082 आश्विन 3 गते ल्याएको संविधानमा जुन धारा 14 देखि 48 सम्म जे नेपाली जनताको हक अधिकार व्यवस्था गरेका थियौँ, यो सबै विगतको पार्टीले ल्याएको। आज सरकारमा पुग्ने पार्टीको निम्ति पनि त्यो विगतको पार्टीहरूले लडेर ल्याएको हक अधिकारबाट स्थापित भएको हो। त्यसकारण चाहिँ त्यो चाहिँ बिर्सनु हुँदैन। र एउटा कुरा म के भन्न चाहन्छु भने यो देशमा जसरी हिजो लामो लडाइँ लडेर यो देशमा चाहिँ गणतन्त्र स्थापना गरिएको छ, गणतन्त्रको विकल्प गणतन्त्र नै हो र संसारमा सबभन्दा सुन्दर व्यवस्था गणतन्त्रलाई मानिन्छ। त्यसकारण गणतन्त्रको विकल्प छैन, यो कसैले नसोचोस्। र सँगसँगै नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्ने कुरोमा र हामीले 2072 आश्विन 3 गते ल्याएको संविधानमा कुनै खालको आँच आउने गरी यसलाई सुधार गर्न सकिन्छ, यसको संशोधन गर्न सकिन्छ। संविधान भनेको कुनै एउटा धार्मिक ग्रन्थ जस्तो न त्यो कुरान हो, न त्यो महाभारत हो, न त्यो रामायण हो, केही त्यो चाहिँ कुनै धार्मिक ग्रन्थ जस्तो अकाट्य होइन। सुधार गर्नुपर्छ र संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्न सकिन्छ, संशोधन गर्नुपर्ने आवश्यकता पनि छ। धेरै विषयमा चाहिँ संशोधन गर्नुपर्ने कुरा उठेका पनि छन्, त्यसतर्फ हामी जानैपर्छ। तर यो संविधानको विकल्प सोच्न हुँदैन। यदि सोच्यो भने गणतन्त्रको विषयमा यो संविधानलाई चाहिँ फेल गर्ने अथवा चाहिँ विकल्प सोच्यो भने त्यो चाहिँ सम्भव छैन र त्यो सफल हुँदैन। यसमा चाहिँ हामी देखिरहेका छौँ र सँगसँगै जनता पनि के चाहेका छन्, अहिले चाहिँ यो सरकारले राम्रो काम गरोस् भन्ने चाहेका छन् र यो सरकारलाई अहिले चाहिँ असफल हुने छुट चाहिँ छैन। नेपाली जनता धेरै ठुलो आशाका साथ मत दिएका छन्, त्यसकारण चाहिँ यो सरकारलाई असफल हुने छुट छैन। मुलुकको समृद्धि, मुलुकको अग्रगमन धेरै पूर्वाधार तयार भइसकेको छ। केवल अब हामी चाहिँ केही काम गरेर मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति योजना बनाउन जरुरी छ। त्यसकारण चाहिँ अब यो सरकारले त्यो पुरा गर्नेतर्फ लाग्न जरुरी छ। हामी पार्टी फेरेका छैनौँ तर भोट फेर्यौँ भनेका छन्। अहिले पनि पुराना पार्टीहरूको सङ्गठन यथावतै छ, नयाँ पार्टीहरूको चाहिँ एकदम त्यो ढङ्गले आफ्नो सङ्गठन विस्तार भएको हामी देख्दैनौँ। तर पनि अब अहिले चाहिँ मत त एक खालको चाहिँ परिणाम आइसकेपछि स्वीकार्नै पर्यो। र अहिले मलाई लाग्छ चाहिँ जुन खालको जग हो त्यसमा चाहिँ पुराना पार्टी यथावतै छन् भन्ने मैले चाहिँ महसुस गरेको छु। अहिलेको वर्तमान सरकारले नीति कार्यक्रम पनि ल्याइसकेको छ, सम्भवतः भोलि नै बजेट प्रस्तुत गर्छ। र अब हाम्रो अनुरोध के छ भने हामीले अब विगतका सरकारहरूले धेरै पूर्वाधार तयार गरिसकेको हुँदा मात्रै अब यो देशको लडाइँ भनेको हामी सबै लडाइँ सम्पन्न गरेका छौँ। यो देशको लडाइँ, अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो, त्यसतर्फ ध्यान पुर्याओस्। र हामीले 2007 सालदेखि धेरै क्रान्ति सम्पन्न गरेका छौँ। अब अरू कुनै क्रान्तिको आवश्यकता छैन। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो, त्यसतर्फ ध्यान पुर्याओस्। सुशासन कायम गर्दै मुलुकलाई समृद्ध बनाउनुतर्फ यो सरकार चाहिँ अगाडि बढ्नुपर्छ। यस बिचमा मेरो के सुझाव छ भने म 2072 साल आश्विन 25 गते म उद्योग मन्त्री भएको हुँ। त्यो बेलासम्म अब त्यो खालको ध्यान पुगेको मैले देखाएको थिइनँ। र अब तपाईँ दैलेखकै कुरा गर्नुभयो, दैलेखमा जुन पेट्रोलियम पदार्थ भण्डारण छ भन्ने कुरो चाहिँ चर्चा थियो र त्यहाँ ठाउँ ठाउँमा जुन ग्यास लिक भएर आगो लगाउँदाखेरि आगो बल्ने गर्थ्यो र चाहिँ मलाई लाग्छ चाहिँ मभन्दा पहिलेका सबै मन्त्रीहरू त्यहाँ जानुभयो, तर चाहिँ त्यहाँ त्यसलाई भगवानको रूपमा चाहिँ ज्वाला प्रज्वलन गर्नुभयो, फर्काउनु भयो। तर मैले के सोचेँ, यो भित्र कुनै न कुनै हाम्रो चाहिँ पेट्रोलियम पदार्थ छ भनेर मैले त्यसको निम्ति अन्वेषण सुरु गर्ने, अध्ययन सुरु गर्ने काम चाहिँ गरेँ। हामीसँग मेन पावर थिएन। मैले चिनिया सरकारलाई अनुरोध गरेँ। चिनिया सरकारले एक महिनाभित्र उसले चाहिँ आफ्नो जवाफ दियो, हामी सहयोग गर्न तयार छौँ भनेर चाहिँ मलाई जवाफ दियो। र मैले 2073 सालको वैशाख 21 गते चिनिया टोली जब आयो त्यसको अध्ययनको निम्ति मैले लगेर मैले के शुभारम्भ गरेँ, आजका मितिदेखि अब यो दैलेखको पेट्रोलियम पदार्थको खानी यसभित्र के भण्डारण छ त्यसको अध्ययन हुनेछ, त्यसको अन्वेषण गर्नेछौँ र यदि त्यो भित्र चाहिँ धेरै भण्डारण भएदेखि त्यसलाई उत्खनन गरेर चाहिँ व्यावसायिक रूपमा चाहिँ नेपालले प्रयोग गर्नेछ, यदि रहेनछ भनेदेखि छैन भनेर चित्त बुझाउनेछौँ भनेर मैले घोषणा गरेको थिएँ। र त्यसलाई समय त लाग्यो, तर चाहिँ त्यो चिनिया टोलीले करिब 5 अरब जतिको त्यति बेला म मन्त्री हुँदाखेरि म आफैले अनुरोध गरेर मैले नै हस्ताक्षर गरेर त्यो सहयोग प्राप्त भएको थियो अन्वेषणको निम्ति, अध्ययनको निम्ति। र चाहिँ करिब करिब 8-9 वर्षको बिचमा त्यो अध्ययन पुरा भयो। बिचमा कोरोना पनि पर्यो, त्यसले गर्दाखेरि ढिला पनि भयो। र त्यो अहिले चाहिँ नेपाल सरकारलाई, यो नेपाल देशलाई, सिङ्गो मुलुकलाई 50 वर्षसम्म खाना पकाउने ग्यासको कुरा, हाम्रो चाहिँ गाडीहरू चलाउनुको निम्ति डिजेल पेट्रोलको कुरा, अन्य हाम्रा चाहिँ मलखाद बनाउन समेत प्रयोग हुने जुन मिथेन ग्यास हो त्यो समेत प्राप्त हुने गरी त्यो अध्ययन भयो र त्यसको भण्डारण भएको चाहिँ पत्ता लागेको छ। यो देशलाई समृद्ध बनाउनको निम्ति सबभन्दा ठुलो एउटा चाहिँ खनिज पदार्थ, पेट्रोलियम पदार्थ दैलेखको शीर्षस्थान, नाभिस्थान, पादुका स्थान यी लगायतको ठाउँमा भएको अहिले चाहिँ अध्ययनले देखाइसकेको हुँदाखेरि मुलुक समृद्ध बनाउनको निम्ति त्यो ठुलो एउटा कोसेढुङ्गा साबित हुन्छ। मैले नै अध्ययन सुरु गरेको हो, योभन्दा अगाडि पनि भएको थिएन, त्योभन्दा पछाडि पनि थप कार्यक्रम केही हुन सकेका छैन। जुन बेला चिनिया सरकारले जुन खालको चाहिँ कार्यक्रम दिएर अध्ययन सुरु गर्यो, अन्वेषण गर्यो र अध्ययन र अन्वेषणपछि त्यहाँको चाहिँ पत्ता लगाएर यति क्वान्टिटीमा छ भन्ने कुरा चाहिँ उसले रिपोर्ट दियो। यो चाहिँ रिपोर्ट मात्रै आएको छ। अब त्यसलाई उत्खनन गर्ने र मुलुकको हितमा, मुलुकको समृद्धिको निम्ति नेपाली जनताको चाहिँ आवश्यकता पुरा गरेर त्यो चाहिँ उत्खनन हुनुपर्छ। त्यसै गरी त्यो मात्रै होइन, म मन्त्री हुँदाखेरि मैले धोबादी भन्ने नवलपरासीमा पर्छ, त्यो पहिला पाल्पा थियो, पछि धोबादीमा आयो। म पाल्पाको एउटा सांसद त्यति बेला, अनि मैले चाहिँ त्यो थाहा पाइसकेका थिएँ र त्यहाँ फलाम खानी, धोबादीको फलाम खानी, त्यसको निम्ति पनि मैले एउटा चाहिँ योजना बनाएँ र त्यसपछि मैले चिनियाहरूलाई नै सहयोग मागेँ र म अरू हामीलाई सहयोग गर्नु पर्दैन, यो खानीभित्र भएको फलाम अथवा ढुङ्गा कति प्रतिशत फलाम छ भनेर मलाई चाहिँ त्यसको रिपोर्ट they भनेर चाहिँ चिनिया राजदूतलाई मैले चाहिँ अनुरोध गरेँ। चिनिया राजदूतले उसले चाहिँ नो प्रब्लम, it's okay, हामी चाहिँ सहयोग गर्न तयार छौँ भन्यो। त्यसपछि केही ढुङ्गा पठाइसकेपछि 58% सम्म त्यहाँ चाहिँ फलाम भएको फेला पर्यो। त्यसलाई उत्कृष्ट मानिँदो रहेछ। त्यो चाहिँ 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइको एउटा डाँडो छ, त्योमा पुरै 58% भन्दा बढी फलाम भएको ढुङ्गा छ। हामी त्यसलाई चाहिँ उत्खनन गऱ्यौँ भनेदेखि हामीले चाहिँ त्यसबाट हाम्रो प्रारम्भिक अध्ययनमा 40 रुपियाँ किलो हामी चाहिँ कच्चा पदार्थ अथवा चाहिँ र फलाम बेच्दाखेरि पनि 6 खरब पैसा त्यसबाट हामी आय आर्जन गर्न सक्ने भनेर चाहिँ रिपोर्ट आएको छ। खानी विभाग प्लस चिनिया टोलीले हामीलाई रिपोर्ट दिएको छ। प्रति किलो 40 रुपियाँको दरले बेच्दा पनि धोबादीको फलाम खानीबाट हामी 6 खरब, अरब होइन, 6 खरब हामीले त्यसबाट चाहिँ आय आर्जन गर्न सक्छौँ। त्यस कारण चाहिँ त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। त्यस्तै गरी अर्को म मन्त्री हुँदाखेरि धेरै कुराहरू आएका थिए र म यहाँहरूलाई बताउँ, म मन्त्री हुनुभन्दा पहिला मैले के सुन्थेँ भने मुस्ताङमा एउटा फस्फोरस भन्ने यस्तै अरू खालको चाहिँ नाम लिएको चाहिँ पदार्थ छ, त्यसलाई बेच्नुपर्छ भन्ने कुरा मैले सुनेको थिएँ। केही केही विदेशी मान्छेहरूले पनि छलफल गरे भन्ने सुनेको थिएँ। म मन्त्री भइसकेपछि मैले त्यसलाई यसको निम्ति चाहिँ फेरि एउटा हाम्रो अन्तर्राष्ट्रिय नियम छ, कानुन छ, आइएइए भन्ने संस्था, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने संस्था छ, त्यो संस्थाले अनुमति नदिकन त हामी मन्त्री भएर पनि त्यहाँ जान पाउँदैनौँ। त्यसपछि मैले आइएइएलाई चाहिँ सम्पर्क गरेँ। इन्टरनेसनल एटमिक एनर्जी एजेन्सीले त्यसको निम्ति चाहिँ हेल्प गर्न तयार भयो र उसले चाहिँ प्राविधिक पनि पठाइदियो र केही चाहिँ इक्विपमेन्टहरू, गामा रे स्पेक्ट्रोमिटर भन्ने त्यसको चाहिँ एउटा प्रमुख त्यसलाई चेक गर्ने चाहिँ सामान हुँदैछ, त्यस्तै लगायतको सामान पनि जो करोडौँ रुपियाँ पर्थ्यो त्यो पनि उसले सहयोग गर्यो। त्यसपछि म समेत गएर पहिला प्राविधिक पठाएँ, त्यसपछि म समेत गएर युरेनियमको चाहिँ हामी अध्ययन अन्वेषण गऱ्यौँ र त्यो टोलीले दिएको रिपोर्ट अनुसार यदि हामी यो फेरि युरेनियम भनेको एउटा आणविक शक्ति भएको चाहिँ एउटा पदार्थ हो, हामी जहाँ पाए बेच्न सक्दैनौँ, पाउँदैनौँ। यसका चाहिँ एटम बमदेखि लिएर अनेक खालका चाहिँ त्यस्ता आणविक हतियार बन्ने गर्छ, त्यो चाहिँ हामी बेच्न पाउँदैनौँ। तर संसारमा तपाईँ हेर्नुभयो भने 15% बिजुली अहिले चाहिँ युरेनियमबाट उत्पादन भएको छ। हामीले त्यो देशमा बेच्न सक्छौँ। युरेनियम बेच्नको निम्ति हामी कुनै छेकबार छैन, त्यसको निम्ति विधि पुर्याउनुपर्छ। अहिले संसारमा सबभन्दा धेरै युरेनियम बेच्ने यो विद्युतको निम्ति एउटा काजाकिस्तान हो, त्यसपछि क्यानाडा हो, त्यसपछि अस्ट्रेलिया हो। यसरी सबै देशले बेच्दछन्। भारतले पनि बेचेको छ, चिनले पनि बेचेको छ, हामी पनि बेच्न सक्छौँ। र अहिले त्यो पाएको जुन हामीले रिपोर्ट अनुसार त्यहाँको भएको क्वान्टिटी हेर्दाखेरि अब हामीले एलोकेट भन्छ, जसलाई हामी 500 रुपियाँ डलरमा 1 किलो बेच्छौँ, त्यो बेच्दाखेरि धन्न धन्न 100 खरबको त्यो हामीसँग डिपोजिट छ। मैले सुनिराखेको छु अहिले, म अलिकति सजग पनि गराउन चाहन्छु, अरू देशलाई बिक्री गर्ने कुरा, यसलाई चाहिँ भुइयाको भाउमा बेच्ने कुरा र चाहिँ यसबाट बेनिफिट लिने धेरै ठुलो चाहिँ त्यसबाट मुनाफा हुन्छ अथवा त्यसको चाहिँ हामी आय आर्जन गर्न सक्छौँ। त्यसलाई एउटा चाहिँ भुइयाको भाउमा बेच्ने कोसिस चाहिँ नगरियोस्। नेपाल सरकारले आफैले उत्खनन गरेर विद्युत उत्पादन गर्नको निम्ति संसारका धेरै देशहरू त्यसमा खरिद गर्न तयार छन्। त्यसकारण चाहिँ त्यहाँ बेच्ने गरी योजना बनाउनु जरुरी छ। त्यसकारण चाहिँ त्यो बेच्न सक्यौँ भनेदेखि, हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ भनेदेखि हामीले 100 खरब नेपाली पैसा, नेपालको धन्नै 5 वर्षको 6 वर्षको बजेट हामीले युरेनियमबाट मात्रै प्राप्त गर्न सक्छौँ। कतिपयले युरेनियमको कुरा लिन हुँदैन, यसको निम्ति चाहिँ विदेशीहरूको आँखा पुग्न सक्छ, अरू खालका चाहिँ यहाँ मान्छेहरूको चाहिँ गिद्धे नजर हुन सक्छ भन्ने खालका पनि कतिपय हामीलाई चाहिँ कुरा आउँछ, तर त्यो होइन। संसारमा यस्तो चिजहरू बिक्री गरिन्छ। मैले भने काजाकिस्तान सबभन्दा धेरै बेच्ने देश हो, क्यानाडा धेरै बेच्ने देश हो, अफगानिस्तान धेरै बेच्ने देश हो। त्यसकारण हामीले पनि बेच्नुपर्छ, त्यसको निम्ति योजना बनाउँछ। तर अरू देशलाई बिक्री गर्ने, अरूलाई ठेक्कामा दिने, उनीहरूलाई लाइसेन्स दिने काम चाहिँ गर्न हुँदैन। यसको निम्ति मैले चाहिँ सबै अध्ययन गरिसकेपछि 2073 सालको साउन 20 गते क्याबिनेट डिसिजन गरेर यसलाई चाहिँ सेनाको, नेपाली सेनाको जिम्मामा संरक्षणको निम्ति दिने भन्ने मैले क्याबिनेट डिसिजन गरेर मैले नै उद्योग मन्त्रालय प्रस्ताव गरेर पास गरेर मैले सेनाको जिम्मेवारीमा मैले त्यति बेला दिएको हो। त्यसकारण चाहिँ म यही अनुरोध गर्छु, नेपाली सेनाले पनि त्यसतर्फ यदि कसैको गिद्धे नजर भयो, त्यसलाई बिक्री गरेर त्यसको चाहिँ मुनाफा गलत ढङ्गले कमाउने खालको कसैले कोसिस गर्यो वा विदेशी राष्ट्रले त्यसलाई चाहिँ लिनको निम्ति लालायित हुन सक्छन् र नेपाल सरकारले चाहिँ दिनको निम्ति चाहिँ कुनै खालको एउटा सजिलोपन देखाउला, त्यो चाहिँ नहोस्। नेपाल सरकार सँगसँगै नेपाली सेनालाई पनि मेरो अनुरोध छ, त्यो सम्पत्तिबाट हामी मुलुकलाई संसारको सबभन्दा धनी देश बनाउन सक्छौँ, त्यसतर्फ पनि नेपाल सरकार र चाहिँ नेपाली सेनाको ध्यान जाओस् भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। सुर्खेतको साटाखानीमा, गोर्खाको च्याङ्लीमा मैले त्यहाँ औद्योगिक क्षेत्रको प्रस्ताव गरेको थिएँ। त्यसको सँगसँगै मैले चितवनको त्यो एक ठाउँमा मैले त्यहाँ प्रस्ताव गरेको थिएँ। त्यसका यसरी त्यो ठाउँमा उद्योग स्थापना गर्ने र हामीले चाहिँ मुलुकको जुन एउटा चाहिँ नेपाली कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिँदै देशलाई समृद्ध बनाउनको निम्ति हामीले धेरै उद्योगहरू सञ्चालन गर्न सक्छौँ। त्यसकारण यो सरकारलाई मेरो के अनुरोध छ भने विगतमा धेरै अध्ययन भइसकेको छ, उद्योग मन्त्रालयमा यस्ता अध्ययनका चाहिँ सम्पूर्ण ती चाहिँ दस्तावेज ती तयार छन्, कागजातहरू त्यही छन्। त्यसकारण चाहिँ त्योतर्फ पनि ध्यान दियोस् र मुलुकलाई समृद्ध बनाउनको निम्ति त्यो कार्यक्रम ल्याओस् भन्ने कुरा मैले वर्तमान सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। र यो बाहेकका अब कतिपय अरू कुराहरू
आइसक्यो सबै थोक।
पनि अब अहिले जुन नेपाली जनताको एउटा एक खालको चाहिँ अब आश छ, त्यो आश चाहिँ अब दुईटा कुरा छ यो सरकारसँग। एउटा नेपाली जनता पूर्ण रूपमा आश गरेका छन्, केही केही त्रासमा पनि छन्। अब आश के छ, हामीले जसरी मत दिएर यो सरकार बनाएका छौँ, यो सरकारले ठिक ढङ्गले काम गरेर मुलुकमा सुशासन कायम गर्दै यो पूर्वाधारलाई चाहिँ प्रयोग गरेर मुलुक समृद्धि बनाउनतर्फ अगाडि बढोस्, नेपाली जनताको चाहना भावना आवश्यकता पुरा गर्नेतर्फ जाओस् भन्ने एउटा आश छ भने कतै अरू खालका चाहिँ मुलुकको अस्मिता, मुलुकको स्वतन्त्रता, मुलुकका चाहिँ कतिपय हाम्रा चाहिँ हक अधिकारमा कुनै खालको चाहिँ दाग लाग्ने खालको बन्छ कि भन्ने चिन्ता पनि छ। त्यो बन्न नपरोस्। नेपाली जनता खुसी भएर यो सरकारलाई समर्थन गरेका छन्, सरकारले त्यही ढङ्गको काम अगाडि बढाओस्। हामी प्रतिपक्षीहरू यदि यो सरकारले नेपाली जनताको चाहना भावना र आवश्यकता पुरा गर्ने गरी काम गर्छ भने त्यसलाई सहयोग गर्न तयार छौँ। मुलुकको समृद्धि र मुलुकको अग्रगमन, मुलुकमा सुशासन कायम गर्दै मुलुकलाई नयाँ बाटोमा लैजानको निम्ति हामी सहयोगी बन्छौँ।